कि पुलिस चोर हो, पुलिस फटा हो, पुलिस चाहिँ डाका हो, पुलिसले मान्छे मार्नु पनि सक्दो रहेछ, मान्छे बचाउनु पनि सक्दो रहेछ। हरेक कुरा चाहिँ पुलिसले
चाहिँ नि उसले हिसाबले बोलेको छु, अरू कुरो केही थाहा छैन। इन्सपेक्टर साहबले छुट्याउनु पर्छ यो कुरा, होइन भनेर लुकाउन पाइँदैन, जनता मार्न पाइँदैन, जनता मार्न पाइँदैन।
आदरणीय दर्शकवृन्द नमस्कार, म मनोज कुमार शाह। अहिले तपाईँ हेर्दै हुनुहुन्छ स्पर्श खबर। राजकुमार रुम्बाको मृत्युको बारेमा यहाँका घरमै आइपुगेछौँ र यहाँका परिवारहरूले भन्दैछन् जुन पुलिसले अनुसन्धान गरेको छ त्यो गलत छ, त्यो राम्रोसँग छानबिन हुनु पर्यो र राम्रोसँग कसले गोली हानेको छ त्यसको छानबिन उचित हुनु पर्यो भनेर उहाँहरूको भनाइरहेको छ। त्यही रहेर यहाँ सम्बन्धी रहेर मैले कुरा गर्नेछु।
छोरी हिजोको विषयमा चाहिँ हिजो हामी त्यहाँ जाँदाखेरि दुईजना केटाहरूलाई चाहिँ हामीले समातेको छौँ। यो केटाहरूले नै अब उनीहरूले नै भने कि हामीले नै मारेको हो भन्ने कुरा गरे। तर यहाँ हरेक कुरा हामी पनि त दुई चार अक्षर हामी पनि पढेको छौँ र हामीले पनि बुझेको छौँ। पत्रकार सम्मेलनमा चाहिँ हिजोको दिन मेरो बाबाको लास उठाउने बेलामा चाहिँ बेवारिसे लास भनेर चाहिँ त्यहाँ मुजुल्कामा बेवारिसे लास भनेर लेखेको छ। अनि अहिले पनि अब हामी त पीडित छौँ, हामी त के कुरा कसरी अहिले हामीले न्युजहरू हेर्दाखेरि चाहिँ एउटा न्युजमा चाहिँ के अरे एउटा पत्रकारले सोद्धाखेरि चाहिँ त्यहाँनिर न्युजमा चाहिँ कसले कस्तो भन्नुभएको छ भने डिएसपी साहबले यो के अरे सिमराको एयरपोर्टमा कार्यरत राजकुमार रुम्बाको लास भनेर चाहिँ भन्नुभएको छ। अनि यो कार चाहिँ कसको हो, यो कार खुल्नु सकेको छैन। जब राजकुमार रुम्बा भनेर चाहिँ ठहरिसकेपछि यो कार कसको हो भन्ने कुरा खोज्नु उनीहरूलाई ठुलो कुरै छैन। जब राजकुमार रुम्बा एयरपोर्टमै कार्यरत जागिरे मान्छे यसरी मारिएको छ भन्ने कुरा चाहिँ उनीहरूलाई थाहा भइसकेपछि यो कार कसको हो भनेर किन खुलाएन त्यहाँनिर? त्यहाँ पनि छ एउटा कुरा, हामीले हरेक कुरा पुलिसले जति कुरा के अरे खोजतालिस गरिरहेछ, जति कुरा पुलिसले के अरे त्यहाँनिर हरेक कुरा केलाइरहेछ, त्यति नै कुरा हामीले पनि पुलिसको केलाइरहेछौँ कि उनीहरूले कसरी छानबिन गरिरहेछ भन्ने कुरा चाहिँ। अनि त्यति बेला चाहिँ लावारिस लास भनेर उनीहरूले बेवारिसी पाराले लावारिस लास भनेर चाहिँ उनीहरूले त्यहाँनिर मुजुल्का उठाएको छ। फेरि मिडियालाई चाहिँ राजकुमार रुम्बा यहाँ कार्यरत, यहाँ हाम्रै विभागको मान्छे यसरी के अरे गोली हान्ने, के अरे गोली हान्ने पनि भनेको छैन। उनीहरूलाई त्यत्रो जागिरको सिलसिलामा उनीहरू यत्रो पढेको मान्छे, उनीहरू यत्रो भइसकेको मान्छे चोट हेरेर थाहा पाउँछ कि कुन चाहिँ के हतियार प्रयोग गरेर मारिएको भन्ने कुरा उनीहरूलाई थाहा हुन्छ। तर त्यति बेला उनीहरूले भनेको छैन, ठिक छ त्यो भनेको छैन। त्यहाँ पोस्टमार्टम पछि त गोली हानेर हत्या गरिएको छ भन्ने कुरा थाहा भयो नि। त्यो गोली कहाँ पुऱ्यायो, कसरी खोजिरहेछ भन्ने कुरा पनि हामीलाई थाहा छैन। जब मेरो बाबाको लास लावारिस भनेर उठाइसकेपछि त्यहाँ मुजुल्कामा चाहिँ लावारिस लास भनेर उठाएको छ। एकचोटि हामी टाढाको मान्छे पनि त होइन नि त, कुनै हामी सुदूरपश्चिमको, हामी कता टाढाको मान्छे होइन नि त। जब मेरो बुवाको लास त्यहाँनिर त्यो इनरवा सिरुवा त्यो कता त्यो दुधौरामा त्यो लास त्यहीँनिर मेरो बाबाको लास भेटिसकेपछि त्यहाँनिर मेरो बुवाको त लाइसेन्स हुन्छ, हरेक कुरा हुन्छ। उनीहरूले पनि थाहा भइसकेको छ कि राजकुमार रुम्बा यहाँ कार्यरत भएको मान्छे को लास यसरी भेटियो भन्ने। उनीहरूले हामीलाई घरमा एकचोटि इन्फर्म नगरिकन लास एकचोटि उनीहरूले वीरगन्जको नारायण हस्पिटलमा पुऱ्याइसकेको छ। अनि हामीले चाहिँ यहाँ घरमा चाहिँ मिठो मसिनो पाक्ने बेला चाहिँ बुवालाई जहिले पनि अफिसमा खाना नखानु बुवा, घरमै आएर खाना खानु। शनिबारको दिन थियो त्यति बेला, शनिबारको दिन बच्चाहरूको पनि स्कुल छुट्टी हुन्छ, मासु ल्याएको छ पकाएर खानुपर्छ भनेर चाहिँ मैले बाबालाई बारम्बार फोन गर्दाखेरि बाबाको फोन रिसिभ भएन, बारम्बार फोन गर्दै फोन रिसिभ भएन। अनि यहाँनिर चाहिँ तल घरमा चाहिँ दुईटा पुलिस चाहिँ बिना वर्दीको दुईटा पुलिसहरू चाहिँ आएर राजकुमार सिभिलमा दुईटा पुलिसहरू चाहिँ आएर राजकुमार रुम्बा आज ड्युटीमा आएको छैन, तपाईँहरूलाई थाहा छ कहाँ जानु कहाँ गएको छ भनेर हामीले यहाँ यहाँ गएको छ, यसरी गएको छ भन्ने कुरा हामीले भनिसकेपछि जब हामीले बारम्बार बारम्बार फोन गर्दाखेरि फोन नउठिसकेपछि हामीले अनि फोन नउठिसकेपछि फेरि अनि त्यसपछि बल्ल बल्ल एकचोटि फोन उठाएँ। म यहाँबाट एयरपोर्ट गएँ, के अरे बुवालाई, बुवा कहाँ हो के हो भनेर मैले खोज्ने त गर्नु म एयरपोर्ट पुगेँ। एयरपोर्ट पुग्दाखेरि मेरो बुढाले मलाई फोन गर्ने, बाबा को कार एक्सिडेन्ट भएको छ अरे, टाउकोमा हल्का चोट लागेको छ अरे, हामी नारायण हस्पिटल इमर्जेन्सी वार्डमा जानु पर्यो भने। इमर्जेन्सी वार्डमा जाँदाखेरि इमर्जेन्सी वार्डमा त्यहाँ मेरो बुवाको के अरे केही उयो छैन, कसैलाई केही खोज खबर छैन। त्यो यतापट्टिको साइडमा चाहिँ कता देब्रेपट्टि साइडमा चाहिँ मेरो बुवाको लास एम्बुलेन्समा रहेछ। जब कुनै सर्वसाधारण व्यक्ति मर्दाखेरि त त्यहाँनिर पुलिसको हुल लाग्छ, मान्छेको ताती लाग्छ भने मेरो बुवाको लास त एउटा यो कुनै गाडी एउटा रोकिराखेको ठाउँमा जस्तो एउटा कुकुर बराबर जस्तो गरेर, अब कुकुर बराबर जस्तो गरेर लास यत्तिकै बेवारिस पाराले त्यहाँनिर एम्बुलेन्समा राखिएको। र म रुँदै चिच्याउँदै म के अरे खोज खबर गर्दाखेरि त्यहाँको के अरे डक्टरहरूले चाहिँ के भन्यो भने त्यहाँको अब काम गर्ने इन्चार्जहरूले चाहिँ के भन्यो भने तपाईँको त्यो एक्सिडेन्टवाला केस चाहिँ मुर्दा घाटमा गएर खोज्नु भने मुर्दा घाटमा गएर खोज्दाखेरि एम्बुलेन्समा लास भेट्यो। अनि एम्बुलेन्समा गएर त्यहाँदेखि देखिसकेपछि उता मुर्दा घाटमा गयो। मुर्दा घाटमा गइसकेपछि मलाई के अरे म फेस हेर्न चाहन्छु भन्दै मलाई फेस देखायो। फेस हेरिसकेपछि हामी त्यहीँ बसेर हामी अब हाम्रो फ्यामिली बित्या, मेरो बाउ बित्या, अब कुनै एउटा उयो त्रुटि नभेटिकन यसरी मान्छेले लावारिस पारेर लास त्यो भइसकेपछि हामी यहाँनिर एयरपोर्टमा आयो के अरे यहाँ अनि मम्मीहरूलाई मैले पठाइसकेपछि मम्मीहरूलाई चाहिँ एसपी साहबले, कलाईको एसपी सरले चाहिँ के भन्नुभएछ भने तपाईँको रकम कलम बुझ्नेदेखि लिएर सबै काममा हामीले नै गर्ने हो, तपाईँ यस्तो आवेशमा नआउनु, भिडलाई नियन्त्रण गर्नु, त्यस्तो भिडहरू भयो भने हामीले पनि के अरे हरेक कुराको इन्क्वायरी गर्नुलाई, हरेक कुरा जाँच गर्नुलाई चाहिँ हामीलाई नै गाह्रो हुन्छ, यो भिडलाई नियन्त्रण गरिदिनु तपाईँहरूले, भोलिको दिनमा रकम कलमहरू बुझ्नदेखि लिएर हरेक कुरा हामी नै हो लाग्ने, हाम्रो फ्यामिली बित्या, हामीलाई नै मन दुख्या, हामीलाई नै गाह्रो भएको छ भन्ने जस्तो आश्वासन देखाउने अनि हरेक कुरा चाहिँ दबाउनु खोज्ने। अनि म गएँ। त्यसपछि म गइसकेपछि त्यहाँनिर एसपी साहब र डिएसपी साहबले के सोध्नुभयो भने तपाईँलाई को माथि शङ्का छ, के लेनदेनको केही छ कि के यताउता, मलाई सबै कुरा मैले त्यसपछि शङ्का जसको गाडीमा लास भेटिएको हो, जसले बोलाएको हो उसैमाथि शङ्का छ। र थप मेरो बुवालाई जब सरकारी जागिर खाइसकेको मान्छे, सरकारको नुन खाएर यत्रो 22-25 वर्ष भइसकेको मान्छेलाई, पेन्सन पाइसकेको मान्छेलाई सबै कुरा थाहा छ कि पुलिस एउटा सरकारी कर्मचारीले चाहिँ एउटा काम बाहेक अर्को थप कुनै पनि काम रोजगार गर्न नमिल्ने भन्ने कुरा थाहा हुँदा हुँदै पनि श्रीकान्त तिवारीले चाहिँ आफ्नो पर्सनल कार, जबकि त्यो पर्सनल कार किन्ने बेलामा उस त्यत्रो के अरे इन्सपेक्टर जस्तो मान्छेको लाइसेन्स छैन, लाइसेन्स बिना उसले मेरो बुवालाई लगेर कार किनेर ल्याएर त्यो कारलाई चाहिँ अटोको हिसाबले यो गाडी हेटौँडा सर्लाही कता कता चाहिँ अटोको हिसाबले तिम्रो ड्युटीको च्यानल चाहिँ म मिलाउँछु, अटोको हिसाबले गाडी चलाउने र दुई पैसा आउने बेलामा बुवाले त्यो दुई पैसा श्रीकान्त तिवारीलाई दिने र त्यसपछि त्यो दुई पैसा दिने बेलामा बुवालाई चाहिँ चिया खर्च खाऊ भनेर 200-300 दिने रहेछ। मेरो बुवा एउटा गरिब परिवारको मान्छे, एउटा सुकुम्बासीमा घर भएको मान्छे, दुई परिवार भएको मान्छेलाई ललाइ फकाइ गर्ने हरेक किसिमले उनीहरूले चाहिँ इन्सपेक्टर जस्तो मान्छेले काम गराइसकेपछि काम नमानौ पनि कसरी, मानौ पनि कसरी। अहिले जति पनि यहाँनिर मेरो बुवाको केसमा केस लुज गर्न खोजिरहेको छ तिनीहरूले पनि मेरो बाउले खाएको जस्तो गोली नखाला भन्ने कुरा छैन। म यो ठोकुवा साथको दिन्छु। अहिले जति पनि यो केसलाई दबाउन खोजिरहेको छ यो इन्सपेक्टर र यो डिएसपी र एसपीले यो केसलाई अहिले जति पनि के कुरामा उनीहरूको भइरहेको छ, यो केस उनीहरूले दबाउनु खोजिरहेको छ, यो केस जति पनि उनीहरूले दबाउनु खोजिरहेको छ, दबाउनु खोज्ने क्रममा उनीहरू पनि कुनै कुनै मान्छेको हातबाट गोली खाएर नमर्ला भन्ने चाहिँ छैन। रह्यो कुरा त्यो मैले पोखराको काण्ड भन्दाखेरि पनि एसपीको चाहिँ फेस देख्दै थाहा हुन्छ कि फेसको रियाक्सन देखेर नै अचम्मित र रातो र निलो भइसकेको थियो कि। अनि के अरे टोइलेटतिर जुर्को उठेर टोइलेटतिर गयो। मलाई के भन्यो भने एसपीले त्यति बेलामा एसपी साहबले मलाई के भन्नुभयो भने यो कुरा चाहिँ बाहिर नगर्नु, बाहिर नगर्नु, यो कुरा हाम्रै विभागको मान्छे बित्या, हामीले कसरी खोजी गर्नुपर्छ भन्ने कुरा हामीलाई थाहा छ, तिमीले यो कुरा बाहिर नगर्नु छोरी भनेर मलाई भन्नुभयो। हरेक कुरा मेरो बाउ यसरी बित्दाखेरि, एउटै सङ्गठनको मान्छे यसरी मारिँदाखेरि के कुराबाट कसरी प्रोसेस चाल्नुपर्छ भनेर उनीहरूले सिकाउनु पर्ने ठाउँमा यस्तो चिन्ता नल्याऊ छोरी, तिम्रो बाबा यसरी मारेको छ, यत्रो सङ्घर्ष गरेर, यत्रो के अरे माओवादी कालदेखि नै यत्रो सङ्घर्ष गरेर जागिर जोगाएर यत्रो पेन्सन पाकेर पनि थप यही सरकारको लागि भनेर थप 20 वर्ष पुगेर पनि थप 10 वर्ष खानको लागि मेरो बुवाले निरन्तर खटिरहेको मान्छे बित्दाखेरि हाम्रो घर फ्यामिलीमा कोही छैन, ठुलो भने पनि सानो भने नि मै एउटा छोरी छु, मेरो भाइहरू सबै सानो छ, एउटा अपाङ्ग भाइ छ, अब मेरो मम्मीहरू सबै गृहिणी हो, म पनि बिहे भइसकेको, म पनि एउटा गृहिणी हो। हामीलाई कति कुरा थाहा हुन सक्दैन कानुनी विषयमा, उनीहरूले हामीलाई सिकाएर लानुपर्ने ठाउँमा पनि हामीले किटानी जाहेरी दिँदाखेरि पनि किटानी जाहेरी चाहिँ नलिएर, लिन नमानेर शनिबारको दिन किन किटानी जाहेरी हुँदैन जस्ता कुरा गरेर आइतबारको दिन हामीले किटानी जाहेरी ल किटानी जाहेरी हुनुपर्छ भनेर मसँग त्यो हरेक डकुमेन्ट मैले नै राखिरहन्छु कि पुलिसले जति पनि इन्भेस्ट त्यो खोजनीति गरेको छ त्यति नै मैले पनि खोजनीति गरेको छु कि मेरो बाउ कसरी मारियो र कसले मारियो भन्ने कुरा म नि खोज्ने, त्यो पत्र मसँग नै छ, तपाईँहरूसँग। त्यो आइतबारको दिन मैले किटानी जाहेरी लिनुपर्छ भनेर जबरजस्ती गरिसकेपछि किटानी जाहेरी हुन्छ, हामी किटानी जाहेरी लिन्छौँ, तपाईँको के अरे तिम्रै घरको मान्छेहरू पनि सबै पुलिसमा रहेछ, उनीहरूलाई पनि यो कार्यमा चाहिँ यो उयसमा चाहिँ सँगै हामीले इन्भल्भ गराएर के अरे अपराधीलाई हामीले खोज्छौँ भनेर भन्नुभयो। तर अहिले मेरो घरको कुनै पनि फ्यामिलीलाई यो कुरामा इन्भल्भ गरेकै छैन, उनीहरूले गरेको छैन। किटानी जाहेरी त्यो दिन लिन्छु भनेर हामीलाई आँखामा धुल हानेर त्यो जुन अब के अरे उयो त्यहाँनिर त्यो पूर्जा हुने रहेछ, हामीलाई त्यो कुरा के थाहा, मलाई त्यो कुरा के थाहा, त्यो कुरा हामीलाई थाहा भएन। हामीलाई एउटा किटानी जाहेरीको पेपर दिनुभयो, त्यो।
पेपर दिएर मैले साइन गरेको पनि छ। अनि त्यसपछि के अरे अहिले यो दाह संस्कारको लागि 40,000 पैसा पाइन्छ भनेर हामीले 40,000 पैसा दिनुभएको थियो। त्यो कुरो त्यसपछि हामी लास बुझ्न गयौँ। लास बुझेर आएर हामी अनि लास हामीले दाह संस्कार गरिसकेपछि हामीले त्यहाँ गएर कुरा बुझ्दाखेरि किटानी जाहेरी लिएको छैन। जबकि जसले काम अराउँदाखेरि पोखरादेखि लिएर के अरे पोखरामा त्यस्तो डन डन त्यस्तो चोर डाकाहरू बोकेर हिँड्दाखेरि नै बुवाले डरले कार 1-1.5 महिना चलाइसकेपछि शङ्का कसको आउँछ त? कुनै पनि सर्वसाधारणलाई शङ्काको दायरामा त्यो मान्छे परेको छ भने त्यो मान्छेलाई कति कुटपिट र कति सोधपुछ गर्छ। हिजो हामी त्यो केटा दुईजना केटाहरू समायो भनेर हामी त्यहाँ जाँदाखेरि त्यो इन्सपेक्टर माथि कौसीमा घाम तापिरहेछ। कस्तो चाहिँ केयरलेस गरेको छ त यहाँनिर डिएसपीले। यहाँनिर एउटा किटानी जाहेरी नलिने, किटानी जाहेरी हिजो चाहिँ लियो, मृत्यु भएको त्यो दिनदेखि हामीले किटानी जाहेरी दिँदाखेरि किटानी जाहेरी नलिएर हिजोको दिनमा किटानी जाहेरी लियो। यहाँ हरेक कुरा पुलिसको कमी कमजोरी छ। यो कमी कमजोरीलाई चाहिँ अब कसरी उनीहरूले सुधार्ने हो कि यो इन्सपेक्टर र यो डिएसपी र एसपीलाई सरुवा गरेर अरू एसपी डिएसपी ल्याएर हुन्छ कि कसरी हुन्छ, यो कुराको अनुसन्धान चाहिँ राम्रो नयाँ ढङ्गले राम्रो। रातिको दिन त्यस्तो अन्जान त्यो दुईजना त्यो फुच्चे बच्चाहरूले बोलाउँदाखेरि मेरो बुवा रातिको 9 बजे निस्केर जाने मान्छे हो। हरेक किसिमबाट उनीहरूले हरेक कुराबाट राजकुमार रुम्बाको के अरे नाली बेली चेक गर्दाखेरि केही कुरा थाहा नभएपछि यो दुईजना त्यो अब यो केटाहरूलाई हुनु त हरेक कुरा त्यही शङ्कास्पद मान्छेले मात्रै मार्छ भन्ने छैन। अपराधी त सानो बच्चादेखि लिएर ठुलो बुढाबुढी हरेक हुन्छ। तर म यो केटाहरूलाई पनि मारेन भन्नुहोस् न म भन्दिनँ, तर नि यिनीहरूलाई अराई पराई गर्ने नायके को हो त्यो नायके चाहिँ समाउनु पर्यो। श्रीकान्त तिवारीलाई पनि कडाभन्दा कडा कारवाही हुनु पर्यो। आजको 2 बजे उनीहरूले यो दुईजना केटाहरूलाई चाहिँ के अरे पत्रकार सम्मेलन गरेर सार्वजनिक गर्ने, यो दुईजना केटाहरूलाई सार्वजनिक गरेर श्रीकान्त तिवारीलाई छोड्नेले यिनीहरूले नाटक गरिरहेको छ कि के गरिरहेको छ। यिनीहरूले चाहिँ राम्रोसँग यो खोजीनीति गरेन भने यिनीहरूलाई कसरी हुन्छ के हुन्छ चाहिँ कडाभन्दा कारवाही चाहिँ गर्नु पर्यो।
राजकुमार रुम्बाको कान्छी श्रीमती हो। नमस्ते, म राजकुमार रुम्बाको कान्छी श्रीमती हो। मेरो बुढालाई अस्तिसम्म चाहिँ लावारिस गरेर यो गर्यो त्यो गर्यो भने मुद्दा जारी गर्यो भने गर्नु भएन, तर मलाई मन परेन, अनुचित भयो। यो कुराको लागि चाहिँ अब मलाई मन परेन। मेरो त्यो दुईटा के अरे त्यो केटाले चाहिँ मारे भन्छ र मेरो बुढाले चाहिँ त्यो तिनीहरूले चाहिँ मार्न सक्ने क्षमता छैन। मेरो बुढाको चिनजान पनि छैन। मेरो बुढा त्योसँग त्यस्तो गाँजा भाङ खाने खाएर हिँड्ने खालको मान्छे पनि होइन। चिनेकै मान्छेले बोलाएको हो मेरो बुढालाई। चिनेकै मान्छेसँग हुन्छ हजुर म आउँछु भनेर भनेको हो र मलाई फोन गरेको बारेमा पनि मलाई सब कुरो थाहा छ। हजुर ल ल म आउँछु भनेर 98 के अरे सन् के अरे 19 को लाइन लास्टमा 84बाट फोन आएको। बाबु फोन आयो, बाबाको नउठाऊ है नउठाऊ भन्दा भन्दै फोन आयो। फोन आउँदा आउँदै शुक्रबारको दिन चाहिँ अनि बाबुले फोन गरेर बाबु हाम्रो बाबा सुत्नु भएछ भन्दा पनि फोन उठायो। उठाएर पनि अनि हाम्रो बाबा सुत्नु भइसक्यो भन्दा पनि फोन दबाक गरेर फोन देऊ बाबालाई देऊ भनेर फोन दबाक गरेर बाबुले दिएपछि बाबालाई फोन दियो। बाबुले फोन दिने बित्तिकै त्यहाँदेखि उनीहरू कुरा गरे। उनीहरूले नराम्रो मान्छेसँग मेरो बुढाले त्यसरी हिँड्दै हिँड्दैन, रात बिरात मलाई थाहा छ, नभए गाउँ समाजमा सोध्नु, गाउँ समाजलाई पनि थाहा हुन्छ, बुढीले झुटो कुरा गर्यो होला, समाजलाई पनि थाहा हुन्छ नि, समाजलाई सोध्नु। र यो कुरा त्यो दुईटा बच्चाले मात्रै मारेको हत्या गरेको चाहिँ होइन, पार्टनर होला होइन भन्नु सक्दिनँ होला। अब त्यो श्रीकान्त तिवारीले नै अब उसको नै गाडीमा त्यत्रो लास भएपछि उसैले अब के गर्ने हो कसो गर्ने छानबिन उसैले पनि चर्कोमा चर्को एकदम दुधको दुध पानीको पानी उसलाई पनि न्याय हुनुपर्छ। हामीलाई न्याय चाहिन्छ। मेरो बुढाको आजको दिनमा कुकुर मरेको हो कि बिरालो मरेको हो, 25 वर्षसम्म जागिर खाएको मान्छेको अहिलेसम्म केही भएन। के हो सानो दर्जाको चाहिँ न्याय नहुने, ठुल्ठुलो दर्जाको मात्रै हुने हो र?
श्रीमती, म पीडित मान्छे बोल्दैछु। मेरो बुढालाई चाहिँ अस्ति यो असार साउनतिर यहाँ के अरे मोगलिनीमा गाडीहरू दुर्घटना भयो नि, त्यतिखेर चाहिँ उहाँतिर के अरे गाडी साहुले चाहिँ तिमी पोखरा जानु पर्यो रुममा भन्नुभएको अरे। अनि त्यहाँबाट चाहिँ हुन्छ नि त सर म जान्छु नि त भनेर, मेरो छुट्टी मिल्दैन होला भनेर म छुट्टी मिलाइदिन्छु भनेर। अनि त्यहाँबाट चाहिँ ल आज तिमी पोखराको टिप लगेर जानु पर्यो भनेर मेरो बुढोलाई। अनि त्यहाँबाट चाहिँ हुन्छ सर भनेर ल तिमी यो ठाउँ ठाउँमा मान्छे उठाउन जाऊ वीरगन्जमा, तिमी यो मान्छे ठाउँ ठाउँमा त्यहाँ चाहिँ यस्तो अलिक भित्रभित्रबाट मान्छे उठाउन लगाएर अनि त्यसको सम्पर्कमा यहाँ आइज यहाँ आइज यहाँ आइज भनेर चार ठाउँबाट चारजना मान्छे चार ठाउँबाट टिप्नु भयो मेरो बुढालाई। अनि त्यहाँबाट चाहिँ त्यहाँबाट गाडी लगेर लगेपछि त्यो मान्छेहरू गाडीमा बोलेको पनि छैन रे, के पनि छैन, चुपचापले हिँडेछ अरे। ऊ चाहिँ गाडी चलाउँछ अरे, चलाउँछ अरे, चलाउँछ अरे। त्यो मान्छेहरूलाई तिमी नबोल, तिमी फर्केर पनि नहेर है भने रे।
चाहिँ नि उसले हिसाबले बोलेको छु, अरू कुरो केही थाहा छैन। इन्सपेक्टर साहबले छुट्याउनु पर्छ यो कुरा, होइन भनेर लुकाउन पाइँदैन, जनता मार्न पाइँदैन, जनता मार्न पाइँदैन। केही न केही गरेर उहाँहरूले हाम्रो सुरक्षा गर्नुपर्छ। म मृतकको चाहिँ नि के हुनैपर्छ, क्षतिपूर्ति हुनैपर्छ। उसको दुईटा श्रीमती छन्, चार भाइ छोरा है, तीन भाइ छोरा, उहाँको तीन भाइ छोरा, उहाँहरूलाई चाहिँ नि मृतकको उसबाट उहाँलाई पालन पोषण जागिर के दिलाउनु पर्यो इन्सपेक्टर साहब, नत्र यो ठिक हुँदैन। जनता मान्दैन, जनता मान्दैन, याद राख्नु, होसियार हुनु, होसियार हुनु। यो सिधैसिधै माथि नेपालसम्म पुग्छ, हिँडाबिना हुन पाउँदैन, माथि नेपालसम्म पुग्छ यो कुरा। केही न केही अहिले गएर जलायो सिद्धो भन्न पाइँदैन। उहाँहरूलाई क्षतिपूर्ति र उहाँको चाहिँ नि जागिर लाउने के गर्ने, उहाँको कति के ऊ आउने, को चाहिँ नि अब चाहिँ नि के गरेर चाहिँ यो छानबिन गर्ने, हामीले इन्सपेक्टर साहबज्यूलाई नै समाउन पर्छ, अरूलाई समाएर हाम्रो मेरो इन्सपेक्टर साहबज्यू केही कथमकाल हजुरले गाडी के गरेर पठाउनु भयो, के किसिमले पठाउनु भयो, के भनेर पठाउनु भयो, के भएर मान्छे मर्यो, मान्छे चाहिँ नि यो समाजबिच आउनु पर्यो, हामी अरू जान्दैनौँ। इन्सपेक्टर साहब सहित हामी चाहिँ नि निर्णय गर्दा इन्सपेक्टर साहबले नै जनाउन पर्ने स्थिति देखेको छ। यो देखिनै पर्छ। कुन ठाउँमा पठाउनु, तस्करी गर्न पठाउनु भयो कि त केही चाहिँ नि सामान चाहिँ लिएर आयो भनेर 18 वर्षको मान्छे सायद चाहिँ नि इन्सपेक्टर साहबले के पठाउनु भयो त तस्करी गर्न? तस्करी गर्न थाहा भएन नि त, यो थाहा भएन। समाजबिच हाम्रो यो निर्णय हुन पर्यो र इन्सपेक्टर साहबले चाहिँ यो चाहिँ छानबिन गराउन सोह्रै आना पर्छ, परेन भने जे पर्छ त्यही चाहिँ नि रोडमा लड्नु पर्ने हो कि हामी चाहिँ नि उसमा सिधै कार्यालय पुग्नु पर्ने हो कि?
त्यो कुरा मेरो बुढोले छोरी ज्वाइँ म भएको ठाउँमा त्यो कुरो भनेको।
अनि त्यो मान्छे मात्र गयो कि अरू?
मान्छे चाहिँ अब यत्रो यत्रो झोला लामो लामो झोला ब्यागहरू बोकेको छ अरे। अब त्यहाँ के थियो कसो थियो उनीहरूसँग बोलचाल पनि भएन रे। मेरो बुढा यतो गाडी मात्रै चलाएको छ अरे, उनीहरू पनि बोलेन अरे। अनि त्यो गाडीमा अब के सामान के थियो, त्यो सामान के थियो, यति यति ब्यागहरू भिरेर कालो मास्क लगाएर जाकेट लगाएर ज्याङ्गो ज्याङ्गो केटाहरू भर्खरको भर्खर केटाहरू त्यो गाडीमा फतफुत्त चढेर अनि फतफुत्त उत्रेर हामी यो ठाउँमा गयो अङ्कल पनि छैन, त्यो ठाउँमा गयो अङ्कल पनि छैन, के बोल्दा पनि बोलेन, हाम्रो बुढोसँग बोलेन, उनीहरू बोलेन अरे, हाम्रो बुढो पनि बोलेन अरे। अनि त्यति त्यस्तो भयो अरे त्यो पोखरामा चाहिँ त्यस पठायो अरे। अनि त्यहाँबाट फेरि फोन गरेर अनि अस्ति मात्रै फेरि मेरो बुढो बेलुका आउनु भएछ, बुढा किन ढिलो भयो त भन्दाखेरि ए गाडीवाला साहुले हाकिमले कलिया मान्छे पुरा उठ आफ्नो मान्छे छ अरे पुऱ्याइदेऊ भन्यो, उसको आफन्त रे अनि म पुऱ्याएर आएको भन्नुभएको थियो। अनि त्यस्तो गर्नुभएको थियो।
अनि तपाईँले बारम्बार मिडियामा भन्दै
राम्रो मान्छे त हामी जस्तो भएको भए त हाँसी बोली हिँड्थ्यो होला, अनि किन नबोलेको तिमी? त्यहाँ मान्छे पुऱ्याएर त्यो मान्छेलाई फर्केर पनि नहेर, तिमी तुरुन्तै फर्केको भन्ने कारण के हो?
भन्ने कि शङ्का कुरा हाम्रो कुनै पनि एउटा बाइक त हिँड्दाखेरि कति ठाउँमा चेकिङ गर्छ भने त्यो कार यहाँ सीमा वीरगन्जदेखि त्यो वीरगन्ज सिमरादेखि त्यो कार पोखरासम्म पुग्दाखेरि नि एउटा ठाउँमा चेकिङ नहुनु र त्यो केटाहरूको हुलिया देख्दाखेरि केही न केही अपराधीजनक त्यो मान्छेहरू छ भनेर त्यो बुवालाई शङ्का भएर त्यो कार बुवाले डेढ महिना त्यो कार चलाएर कि त्यो इन्सपेक्टरले के कुरामा कार चलाउला। अनि मेरो बुवालाई चाहिँ पगाई फुलै लगेर नचिनेको मान्छेले भयो भने रातिको 9-10 बजे नचिनेको मान्छे फोन गर्दाखेरि बुवा जान्छ। त्यस्तो त्यस्तो अब त्यो नाबालक जस्तो त्यस्तै केटाहरूले बोलाउँदाखेरि मेरो बुवा कहिले पनि जान्छ त्यसरी कि मेरो बुवा भर्खरको ठिटा जस्तो लाग्यो मान्छे पेन्सन पाकेर मान्छे त्यत्रो वर्ष जागिर खाइसकेको मान्छेले थाहा हुँदैन कसले बोलाउँदाखेरि जाने कसले नबोलाउँदाखेरि जाने। मेरो बुवाको आफ्नै पर्सनल काम भएको भए त ठिक छ, त्यो केटाहरूले बोलाउँदाखेरि मेरो बुवालाई बुवा जानुभयो मेरो बुवा आफ्नै बाइकमा गइहाल्थ्यो नि। त्यस्तै काम भएको भए त मेरो बुवा आफ्नो बाइकमा नगएर बाइक एयरपोर्टमा राखेर त्यो इन्सपेक्टरसँग कारको चाबी लिएर कार बोकेर गएर अनि कारमा त्यसरी लास लापरी सुत्दाखेरि त्यो इन्सपेक्टरले किन कार खोजी नीति गरेन, हामीलाई किन एकचोटि खबर गरेन, त्यत्रो लाखौँको कार किन मेरो के अरे उयसमा आएन, मेरो के अरे उयसमा आएन, त्यो कार किन आएन, सम्पर्कमा किन आएन भन्दाखेरि त्यो खोजी तिनी किन गरेन इन्सपेक्टर? हरेक कुराको हरेक एङ्गलबाट त्यो इन्सपेक्टरलाई नै देखाउँदाखेरि पनि, दोषी देखाउँदाखेरि पनि आज आएर यो कारबाही भएको छैन।
कारबाही नभएको।
हिजो हामी त्यो दुइटा केटाहरूलाई समाएर भन्दाखेरि हिजो हामी त्यहाँ जाँदाखेरि त्यो दुइटा केटाहरूलाई चाहिँ त्यहाँनिर थुनामा राखेको थियो। त्यो इन्सपेक्टरलाई चाहिँ हिजो अस्तिको दिनदेखि त्यो के अरे इन्सपेक्टर राख्दाखेरि थुनामा नराखेर त्यो इन्सपेक्टरलाई चाहिँ माथि कौसीमा घाम तापेर मेरो बाउ यसरी मारिएको छ, मेरो बाउ त्यसरी मारिँदाखेरि घाम तापेर बसिरहेको यति रिस उठेको थियो नि, के गर्नु, आफूले हात लगाऊ अर्कै कानुन लाग्ला भनेर मैले हेरेर मात्र आँखामा आँसु मात्रै भयो कि मेरो। त्यस्तो शङ्कास्पद हुँदाखेरि नि मेरो बुवाले आफ्नो ज्यानको उयो गाह्रो हुँदाखेरि नि मेरो बुवाले त्यो गाडी 1.5 महिना नचलाउँदा पनि त्यो मान्छेले के कुराले गाडी फकाइ फुलाइ गरेर चलाउनु लाग्यो त्यो थाहा भएन कि। त्यस्तो शङ्का त्यो कार किन चलाएको त? त्यो कारमा त बुवालाई अझै के भन्यो, यो कारको मलाई कलर मन परेन, यो कारको मलाई यो कारको मलाई कलर पनि मन परेन, राजकुमार तिमी नै चलाऊ, तिमी नै किस्ता तिर यो कारको भनेर बुवाले मलाई, म जस्तो सानो मान्छेलाई यत्रो कार मलाई के काम सर, म त कार लिँदिनँ, किस्ता पनि तिर्दिनँ, मेरो कमाइ पनि छैन, म त जागिर छोड्ने हो, जागिर छोडेर म त एउटा अटो चलाएर बस्ने हो भन्दा भन्दै पनि त्यो मान्छेले के कुरामा पकायो, के गरायो, आज आएर लावारिस पारेर त्यसरी मारेर त्यसरी हामीले जुन मान्छेलाई शङ्का लागेको छ भन्दाखेरि त्यो शङ्कास्पद मान्छेलाई कारबाही नगर्ने, हरेक कुराले पुलिसले ढाकछोप गर्ने, यतापट्टि एसपी आउँछ डिएसपी आउँछ, खालि इन्सपेक्टरलाई बचाउने जस्तो कुरा गर्छ। किटानी जाहेरी दिँदाखेरि नि किटानी जाहेरी पनि नलिने, हिजोको दिनमा चाहिँ लास्टमा आएर हिजो चाहिँ किटानी जाहेरी लिएको, हिजो किटानी जाहेरी लिँदाखेरि पनि त्यो एउटा के अरे कोड नम्बर जस्तो हुँदो रहेछ, त्यो कोड नम्बर चाहिँ हामीलाई दिने, अनि यत्रो लामो लामो त्यो बुकहरूमा लेख्नु पर्दो रहेछ, त्यो बुकमा के अरे लेख्नु नखोज्ने, के अरे लेख्दाखेरि पुलिसले पनि त्यो किटानी जाहेरी लिएको भनेर साइन नगर्ने, मलाई मात्रै हरेक कुरा मलाई मात्रै साइन गर्नु लाउने, मलाई मात्रै ल्याप्से गर्नु लाउने। अस्तिको दिन पनि आँखामा त्यसरी झुला के अरे झोला हाल्यो, तिनीहरूले त्यस्तो गरेर गऱ्यो। हरेक कुरामा पुलिसकै कमी कमजोरी देखाइरहेको छ। मेरै बाउ पनि पुलिस हो, मेरो आफ्नै काका बाउहरू पनि पुलिसमा हुनुहुन्छ। हिजोको दिनमा मान्छेले पुलिस चोर हुन्छ, पुलिस डाका हुन्छ, पुलिस फटा हुन्छ भन्थे, आज आफूलाई पर्दाखेरि थाहा भयो कि पुलिस चाहिँ फटाइ हुँदो रहेछ, चोरै हुँदो रहेछ भन्ने कुरा आज आएर चाहिँ थाहा भयो कि पुलिसहरू फटाइ हो, चोरै हो। किटानी जाहेरी के अरे लिन्छु भनेर हामीलाई लास, किटानी जाहेरी हामीले लिन्छु भनेर हामीले के अरे लास बुझ्यौँ, आज आएर लास दाह संस्कार भइसक्यो, हरेक कुरा भइसक्यो। आज आएर यत्रो दिन, आजभन्दा भोलिभन्दा यत्रो दिन बितिसक्दाखेरि पनि किटानी जाहेरी नलिने, हरेक कुरा भन्दाखेरि किटानी जाहेरी हिजो चाहिँ किटानी जाहेरी लियो, जब कि त्यो केटाहरूले हामीले मारेको हो भनेर त्यो केटाहरूसँगबाट पनि बुवाको सिक्री, भाइको स्कुलको फिस तिरेको कागजपत्र, के अरे डिसलाइटको तिरेको कागजपत्रहरू सबै, जब कि एकजना मान्छेले मान्छेको हत्या गरेको छ भने ल ठिक छ, सुनको सिक्री लग्यो, पैसा लग्यो, त्यो के अरे एउटा म मान्छु। कुनै पनि हत्या गर्ने मान्छेले त्यो हत्याको सबुत मेटाउनलाई मान्छेले कतिसम्म गर्छ, त्यो कागजपत्र राजकुमार रुम्बा, जोसन रुम्बा भन्ने त्यो कागजपत्र बोकेर हिँड्छ, यो सरासर मान्छेले फसाइरहेछ। त्यो केटाहरूलाई पनि के गरेर फसायो, मेरो बाउ त मार्यो मार्यो, त्यो निर्दोषले सजाय नपाओस् भन्न चाहन्छु म। मेरो बाउ त मारियो, केही छैन मलाई, मेरो मर्ने मान्छे त अब मरिहाले, त्यो दुईजना केटाहरूलाई पनि फसाउन सकेको हुन्छ, मलाई उल्लु बनाएको जस्तो, हामीलाई फसाएको जस्तो त्यो मान्छेलाई पनि फसाउन सक्छ। मेरो बुवालाई त फसाएर मार्यो, एकान्तमा लगेर मार्यो, त्यो दुईजना केटाले चाहिँ मार्नै सक्दिनँ भन्छु म। मेरो आफ्नो भित्री मनले चाहिँ भन्छु, उनीहरूले अब मैले मारेको भनेर कबुल गरिसक्यो त्यो केटाहरूले। आज 2 बजे त्यो केटाहरूलाई सार्वजनिक, त्यो दुईजना केटालाई सार्वजनिक गरिसकेपछि त्यो श्रीकान्त तिवारीलाई छोड्नुले उनीहरूलाई सजायबाट मुक्त गर्नलाई यिनीहरूले हजारवटा के अरे साजिस रचिरहेछ। हरेक कुरा ठुलो बडाकै हुँदो रहेछ, हरेक कुरा चाहिँ पैसावालाको मान्छेको मात्रै यहाँनिर कानुन चल्दो रहेछ भन्ने कुरा आज आएर मेरो बाउको मृत्यु भएपछि थाहा भयो कि पुलिस चोर हो, पुलिस फटा हो, पुलिस चाहिँ डाका हो, पुलिसले मान्छे मार्नु पनि सक्दो रहेछ, मान्छे बचाउनु पनि सक्दो रहेछ। हरेक कुरा चाहिँ पुलिसले।